सामान्यतया पुरुषको लिङ्गको साइज चाहिँ नर्मल हुनको लागि चाहिँ शिथिल अवस्थामा लिङ्ग चाहिँ 7देखि 10 cm छ भने त्यो नर्मल साइज हो, होइन। इरेक्टाइल भएको बेला चाहिँ 12देखि 16 cm हुने गर्छ। यो चाहिँ यति मात्र हुन्छ, यो औँलादेखि यहाँसम्म मात्रै 7देखि 10 cm भनेको यति मात्र हुन्छ। यो पुरुषको लिङ्गको साइजको बारेमा मैले मिडवाइफ गरिमा दयाल युट्युब च्यानलमा भिडियो चाहिँ अपलोड गरिसकेको छु। तर पनि पटक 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 कमेन्टमा त्यही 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 पुरुषको साइज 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 बढाउने कसरी, साइज बढाउने कसरी, घटाउन कोही चाहन्न, बढाउन मात्रै चाहनेहरू छन्। आज फेरि यो विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु है त। पहिलो कुरा, यो पुरुषको साइज सानो छ अथवा म पुरुष हो, मेरो साइज सानो छ भनेर चाहिँ कसले भन्छ क्या? तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ कि तपाईँको साइज सानो छ भनेर? कसै डक्टरले चेक गरेर भन्छ तपाईँको साइज चाहिँ सानो छ भनेर? कि आफै भन्नुहुन्छ मेरो साइज सानो छ भनेर? पोर्न भिडियोमा हेर्नुहुन्छ, उहाँ चिटिक्क परेको लिङ्ग देख्नुहुन्छ, अनि लामो देख्नुहुन्छ, ठुलो देख्नुहुन्छ, अनि तपाईँले चाहिँ त्यो हेरेर आफ्नो तुलना गर्नुहुन्छ, ओहो मेरो सानो छ भनेर सोच्नुहुन्छ, तुलना गरेर आफ्नोमा चाहिँ एन्जाइटी ल्याउनुहुन्छ। के गर्नुभएको छ? तपाईँलाई थाहा छ नर्मल साइज कति हो भनेर? पहिला त पुरुषको नर्मल साइज कति हो भनेर चाहिँ थाहा पाउनु पर्यो, अनि मात्र मेरो नर्मल साइजभन्दा सानो छ भनेर चाहिँ बल्ल मात्र सानो साइज भन्न सकिन्छ नि त। अनि त्यत्तिकै मेरो साइज चाहिँ सानो छ सानो छ, बढाउने कसरी बढाउने कसरी भनेर मात्रै कहाँ हुन्छ त हौ। सामान्यतया पुरुषको लिङ्गको साइज चाहिँ नर्मल हुनको लागि चाहिँ शिथिल अवस्थामा, लिङ्ग चाहिँ शिथिल भएको अवस्थामा 7देखि 10 cm छ भने त्यो नर्मल साइज हो, होइन। त्यही लिङ्ग 7देखि 10 cm भएको चाहिँ लिङ्ग चाहिँ उत्तेजित भएको बेला, इरेक्टाइल भएको बेला चाहिँ 12देखि 16 cm हुने गर्छ। यो चाहिँ नर्मल साइज हो। भने त्यो साइजभन्दा तल छ भने मात्रै तपाईँको साइज कम छ, बढाउने उपायहरू खोज्नु पर्यो नि त। सायद पुरुषको लिङ्ग साइज त्योभन्दा कम छ भने पनि बढाउने कुनै उपाय छैन, सामान्यतया सर्जरी बाहेक कुनै उपाय छैन। 7देखि 10 cm भनेको यति मात्र हुन्छ, यो औँलादेखि यहाँसम्म मात्रै 7देखि 10 cm भनेको यति मात्र हुन्छ। यत्रो भए पुरुषको साइज चाहिँ नर्मल हो, लिङ्गको साइज चाहिँ नर्मल हो। अब मेरो चाहिँ यो दुईटा औँला चाहिँ 3 cm हुन्छ है। अब पुरुषको चाहिँ मेरोभन्दा मोटो मोटो औँला छ भने 4 cm पनि हुनसक्छ, यति चाहिँ 3 cm हुन्छ। भनेपछि मैले नाप्दाखेरि हेर्ने हो भने 3 cm, 6 cm, 9 cm अनि यहाँ पुग्यो 10 cm। यति चाहिन्छ क्या नर्मल साइजको लागि चाहिँ, यति यहाँदेखि यहाँसम्म यो चाहिँ नर्मल साइज हो। योभन्दा कम छ भने बल्ल चाहिँ सानो साइज भन्न मिल्यो होइन। त्यत्तिकै कहाँ कहाँ के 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 हेरेर चाहिँ आफ्नो तुलना गरेर मेरो चाहिँ साइज सानो छ सानो छ भनेर चाहिँ आफूले चाहिँ त्यो एन्जाइटी, पर्फर्मेन्स एन्जाइटी बनाएर चाहिँ आफूलाई मानसिक रोगी बनाउनुभन्दा त्यो जाँच र परीक्षण गरेर गर्दा चाहिँ राम्रो, कन्फर्म गर्दा चाहिँ राम्रो। अनि चाहिँ साँच्चै कि तपाईँको साँच्चै साइज सानो भएको हो र? यदि साँच्चै साइज सानो भएको हो भने के कारणले सानो भएको? पहिला यति थियो, अहिले सानो भएको छ, अहिले घटेको छ भने ओके भन्न सक्नुहुन्छ कि मेरो साइज सानो भयो, अब ठुलो कसरी बनाउने, बढाउने कसरी भन्न चाहिँ सक्नुहुनेछ है त। भने यदि साँच्चै तपाईँको साइज सानो भएको, पहिलाको भन्दा अहिले तुलना गर्दा, आफ्नै तुलना गर्दा चाहिँ सानो भएको भने त्यो सानो हुने कारण खोज्ने क्या पहिला। अनि त्यही कारण होइन, मैले यहाँ लडेको छु भने त मैले यहीँ उठ्नुपर्छ नि, मैले यहाँ लडेको छु भने बाहिर गएर उठ्दा त होइन, यहीँनिरै उठ्नुपर्छ नि होइन। भनेकै के कारणले सानो भयो त्यो कारण खोज्नु, त्यसको चाहिँ उपचार गर्ने। धेरै धेरै पुरुषहरूमा चाहिँ यदि सुगरको बिरामी छ भने त्यहाँ चाहिँ ब्लड फ्लो राम्रो नभएर, ब्लड सर्कुलेसन नभएर, रक्त सञ्चार राम्रो नभएर चाहिँ सुक्रिने हुन्छ अनि सानो हुने हुन्छ भने त्यो कुरा पत्ता लगाउनु पर्यो, त्यसको उपचार गर्नु पर्यो। अर्को चाहिँ यदि कसैको हाई ब्लड प्रेसर छ भने त्यति बेला पनि ब्लड फ्लो राम्रो हुँदैन, तपाईँको ब्लड सर्कुलेसन राम्रो हुँदैन, रक्त सञ्चार राम्रो हुँदैन र सुक्रिने हुन्छ र सानो हुन्छ। त्यो कुरा जाँच गर्नु पर्यो, त्यसको उपचार गर्नु पर्यो है। अर्को भनेको चाहिँ यदि तपाईँ मोटो मोटो हुनुहुन्छ, यति भुँडी बढेको छ भने आधी भाग जति चाहिँ त्यहाँ पेटको बोसोमा चाहिँ दबिने हुन्छ कि जरा, अनि चाहिँ सानो हुन्छ। अनि त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। यदि त्यस्तो छ भने आफूलाई फिट राख्ने, जिम गर्ने, योगा गर्ने, फिट गर्ने, पेटको बोसो चाहिँ घटाउने है, अनि साइज बढिहाल्छ, निखरिन्छ नि त। बडी फिट भएपछि, निखरेपछि त्यो जरा पनि बाट चाहिँ त्यो डुबेको भाग चाहिँ बाहिर आएपछि त्यो आफै ठुलो भइहाल्यो। र अलिकति हेयरहरू, त्यो हेयरहरू चाहिँ प्राइभेट अङ्गमा भएको जुन कपाल चाहिँ हेयर, त्यसलाई ट्रिम गर्ने, त्यसले पनि अलिकति सानो जस्तो देखिन्छ, त्यो पनि ट्रिम गर्ने, काट्ने भयो, त्यति गर्दा भइहाल्छ त ठुलो।
अनि एउटाको होला यो समस्या, दुईटाको होला नि, हजारौँको यही समस्या कसरी हुन्छ त हौ? अब जुन कुरा बढाउन सकिँदैन त्यो कुरामा चाहिँ ध्यान लगाउनु भन्दा पनि चाहिँ तपाईँ के गर्नुहोस्, जुन कुरा बढाउन सकिन्छ त्यसमा ध्यान लगाउनुहोस्। आफ्नो बुद्धिमत्ता बढाउनुहोस् न, आफ्नो ज्ञान बढाउनुहोस्, एजुकेसन बढाउनुहोस्, आफ्नो स्किल लिएर आउनुहोस्। यो लिङ्ग सानो ठुलो, यो मार्केटमा जे जे पाइन्छ त्यसको पछाडि नलाग्नुहोस्, त्यसले के पनि बढाउँदैन, पैसा वेस्ट, टाइम वेस्ट। यदि केही समस्या छ भने बरु त्यो समस्या खोज्नुहोस् बडीमा, त्यसको समाधान गर्नुहोस्। यहाँ मैले भने नि, यहाँ लडेको छ भने यहीँ उठ्नुपर्छ, बाहिर गएर उठ्न सकिँदैन। यदि म लडेकै छैन भने त्यो उठ्न पनि सकिँदैन कि गाह्रो हुन्छ उठ्न। उठ्नको लागि त पहिला लड्नु पर्यो नि, अनि मात्रै पो उठ्न सकिन्छ त होइन। सबैको लिङ्ग प्राय सामान्य नै हुन्छ, तर तपाईँको सामान्य छैन, त्यो तपाईँको भ्रम मात्रै हो, सामान्य नै हुन्छ। कि तपाईँ बेडमा गएर चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्नु हुँदैन, त्यसैले चाहिँ तपाईँको श्रीमती चाहिँ सन्तुष्टि छैन अथवा तपाईँको गर्लफ्रेन्ड चाहिँ सन्तुष्टि छैन, त्यसैले तपाईँलाई लागेको हो मेरो लिङ्ग सानो भएर चाहिँ ऊ सामनेवाला व्यक्ति सन्तुष्टि छैन भन्ने तपाईँलाई लागेको हो। यदि यस्तो हो भने तपाईँले आफ्नो बडीमा स्टामिना बढाउनु पर्यो है, जिम गर्नु पर्यो।